नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आजको विश्व समाचारमा हामी हिजबुल्ला एक्लै लड्न नसक्ने इरानी राष्ट्रपतिको टिप्पणी, इजरायली आक्रमण नरसंहार भएको प्यालेस्टाइनको आरोप, सुकीलाई शरण दिने पोप फ्रान्सिसको प्रस्ताव, यसैगरी फिनल्यान्डको अर्थतन्त्र, थाइल्याण्डमा समलिङ्गी विवाहलाई मान्यता दिने कानूनमा राजाद्वारा हस्ताक्षर लगायतका खबर लिएर उपस्थित भएका छौं। विश्व समाचार सुरु गरौं लेबनानले इजरायलमाथि लगाएको यो आरोपबाट। लेबनानको स्वास्थ्य मन्त्रालयले आफ्नो देशमा भइरहेको आक्रमणका घटनालाई इजरायली नरसंहार भएको प्रतिक्रिया दिएको छ। दुई दिनदेखि लेबनानमा हिजबुल्ला समूहलाई लक्षित गरी इजरायलले आक्रमण बढाएपछि कैयौं व्यक्तिले ज्यान गुमाउनुका साथै लेबनानका अस्पतालहरू घाइतेहरूले भरिएका छन्। इजरायली आक्रमणमा पछिल्लो दुई दिनमा मात्रै अहिलेसम्म 550 जना भन्दा धेरै मानिसको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका समेत रहेका खबरमा उल्लेख छ। मंगलबारको आक्रमणमा हिजबुल्लाका रकेट फोर्सका प्रमुखलाई मारेको इजरायली सेनाले दावी गरेको छ। हिजबुल्लाले 300 रकेट प्रहार गरेको भए पनि लेबनानमा जस्तो क्षति इजरायलमा नभएको, तर केही सेना घाइते भएका इजरायलले बताएको छ। यसैबीच पश्चिम एसियाको इजरायल लेबनान सीमा क्षेत्रबाट लाखौं नागरिक विस्थापित भएका छन्। गएको वर्ष अक्टोबर 7 देखि इजरायल हमास संघर्ष सुरु भएदेखि नै सीमा क्षेत्रबाट लेबनानका मानिसहरू विस्थापित हुन थालेका थिए। त्यसयता अहिलेसम्म 2 लाख लेबनानीहरू विस्थापित भइसकेका छन्। यता इरानका राष्ट्रपति मसुद पेजेस्कियानले मंगलबार हिजबुल्ला इजरायल आक्रमण विरुद्ध एक्लै खडा हुन नसक्ने बताएका छन्। पश्चिमी मुलुक, युरोपेली देश र संयुक्त राज्य अमेरिकाबाट सुरक्षा र समर्थन प्राप्त भइरहेको देश विरुद्ध हिजबुल्ला एक्लै खडा हुन सक्दैन, पेजेस्कियानले सीएनएनसँगको अन्तर्वार्तामा भने। उनले लेबनानलाई अर्को गाजा बन्न नदिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान पनि गरेका छन्। लेबनानमा सोमबार भएको इजरायली हमलामा 35 बालबालिका सहित करिब 500 जनाको मृत्यु भएको देशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले दक्षिण पूर्वी लेबनानका करिब 1600 स्थानमा आक्रमण गर्दा ठूलो संख्यामा हिजबुल्लाका लडाकुहरू मारिएको बताएको छ। यसमा बेरुतमा लक्षित आक्रमण पनि समावेश थियो। इजरायली सेनाले यसलाई अपरेसन नर्दन एरो भनेको थियो। इरानले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई इजरायल विरुद्ध तत्काल कारवाही गर्न आह्वान गरेको छ। इरान उदासीन रहने छैन, विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल एक्समा लेखे, हामी लेबनान र प्यालेस्टाइनका जनताको साथमा उभिएका छौँ। हिजबुल्लाको सञ्चार उपकरण सहित आक्रमणमा 39 जनाको मृत्यु भएको र लगभग 3000 घाइते भएको एक हप्ताभन्दा पनि कम समयमा इजरायली आक्रमणहरू सुरु भएका हुन्। संयुक्त राष्ट्रसङ्घको वार्षिक महासभाका लागि न्युयोर्क भ्रमणमा रहेका पेजेस्कियनले इजरायललाई युद्ध उन्मादको आरोप लगाएका छन्। यदि मध्यपूर्वमा ठूलो युद्ध भयो भने यसले विश्वव्यापी रूपमा कसैलाई फाइदा पुर्याउने छैन भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा छ। पेजेस्कियनले गोलमेज सम्मेलनमा सञ्चारकर्मीलाई भने इजरायलको व्यापक युद्धको अवस्था सृजना गर्न खोज्दैछ। इरानले विगत 100 वर्षमा कहिले युद्ध सुरु नगरेको उनले बताए, तर कसैलाई पनि इरानी सुरक्षा र क्षेत्रीय अखण्डतालाई खतरामा पुर्याउने अनुमति नभएकोमा उनले जोड दिए। यता प्यालेस्टाइनका प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको बैठकमा गाजामा इजरायलको आक्रमणको निन्दा गर्दै आक्रामकता रोक्न अन्तर्राष्ट्रिय समुदायले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्तफाले संयुक्त राष्ट्रसङ्घको भविष्यको शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। मुस्तफाले युद्धग्रस्त प्यालेस्टाइनका मानिसहरूलाई सहयोग गरेकोमा विश्व समुदायलाई धन्यवाद दिएका छन्। युद्ध रोकिएको खण्डमा प्यालेस्टाइनले अझै आर्थिक वृद्धि र दिगो विकास हासिल गर्न सक्ने उनले बताएका छन्। उता पोप फ्रान्सिसले हिरासतमा रहेकी म्यानमारकी पूर्व नेता आङ सान सुकीलाई भ्याटिकन क्षेत्रमा शरण दिने प्रस्ताव गरेको इटलीका सञ्चार माध्यमले उल्लेख गरेका छन्। मैले आङ सान सुकीको रिहाईको माग गरे र रोममा उहाँको छोरालाई भेटे। मैले उहाँलाई हाम्रो क्षेत्रमा शरण दिनका लागि भ्याटिकनलाई प्रस्ताव गरेको छु। पोपले यसै महिनाको सुरुमा एसियाको भ्रमणका क्रममा जेसुइट रोयल क्याथोलिक समाजका सदस्यहरूसँगको बैठकको विवरण अनुसार भनेका छन्। कोरिएरे डेला सेरा दैनिकले प्रकाशित गरेको इटालियली पादरी एन्टोनियो स्पाडारको लेखमा सेप्टेम्बर 2 देखि सेप्टेम्बर 13 सम्म इन्डोनेसिया, पूर्वी टिमोर र सिंगापुरमा भएका यी निजी बैठकहरूका अंश दिएको छ। हामी म्यानमारको अवस्थाबारे चुप लागेर बस्न सक्दैनौँ, हामीले केही गर्नुपर्छ, पोपले भने। तपाईँको देशको भविष्य शान्तिपूर्ण हुनुपर्छ, सबैको मर्यादा र अधिकारको सम्मान तथा सामान्य हितमा योगदान दिन सबैलाई सक्षम बनाउने लोकतान्त्रिक प्रणालीको सम्मानमा आधारित हुनुपर्छ। विश्व समाचारमा अब अस्ट्रेलियाको खबर। अस्ट्रेलियाको केन्द्रीय बैंकले मंगलबार नगद दर लक्ष्यलाई 4.35% अपरिवर्तित राखेको छ। देशको मुद्रास्फीति लक्ष्यभन्दा माथि रहेको र स्थिर साबित भइरहेको परिवर्तन नगरेको जनाएको छ। रिजर्भ बैंक अफ अस्ट्रेलिया RBA को बोर्डले नगद दर लक्ष्यलाई 4.35%मा अपरिवर्तित राख्ने निर्णय गरेको छ। एक्सचेन्ज सेटलमेन्ट ब्यालेन्समा तिर्ने ब्याज दर 4.25%मा अपरिवर्तित रहने निर्णय गरेको छ। बोर्डले मुद्रास्फीतिलाई लक्ष्यमा फर्काउने आफ्नो संकल्पमा दृढ रहेको र त्यो नतिजा हासिल गर्न आवश्यक पर्ने काम गर्ने बताएको छ। उता फिनल्यान्ड आर्थिक मन्दीबाट तङ्ग्रिरहेको देशको वित्त मन्त्रालयले बताएको छ। तर सार्वजनिक अर्थतन्त्र निरन्तर घाटामा रहेको बताइएको छ। विश्लेषण प्रतिवेदनले फिनल्यान्डले युरोपेली आयोगको अत्यधिक घाटा प्रक्रियालाई ट्रिगर गर्नबाट जोगिने जनाएको छ। प्रतिवेदनले सार्वजनिक क्षेत्र घाटा जीडीपी अनुपात यस वर्ष 7.3% र 2025मा 3.2% हुने प्रक्षेपण गरेको छ। फिनल्यान्ड सरकारले घाटा अनुपात 3.5% भन्दा कम राख्ने प्रतिबद्धता जनाएको थियो। अर्थमन्त्री रिक्का पुराले आर्थिक नीति मन्त्री स्तरीय समूहले स्वीकृत गरेको लक्ष्यलाई आगामी वर्ष घाटा अनुपात 2.9%मा ल्याउने सरकारको योजना रहेको बताए। मन्त्रालयको पछिल्लो आर्थिक दृष्टिकोणले पनि फिनल्यान्डले मन्दीबाट बाहिर निस्किँदा सन् 2024को वृद्धिको अपेक्षा केही तल झरेको उल्लेख गरेको छ। मन्त्रालयले 2024मा 0.2% संकुचन, 2025मा 1.7% र 2026मा 1.5% वृद्धि हुने अनुमान गरेको छ। अब थाइल्याण्डमा समलिङ्गी विवाहले कानुनी मान्यता पाएको खबर। थाइल्याण्डका राजा महावजिरालोङ्कर्नले संसदले पारित गरेको समलिङ्गी कानुनमा हस्ताक्षर गरेका छन्। मिडिया रिपोर्टका अनुसार राजाको हस्ताक्षरपछि सो कानुनलाई राजपत्रमा समेत प्रकाशित गरिएको छ। अब यो कानुन 120 दिनपछि लागू हुनेछ। यो कानुन लागू भएपछि पहिलो कानुनी समलिङ्गी विवाह अर्को वर्षको जनवरीमा हुने भएको छ। थाइल्याण्डमा 20 वर्षदेखि समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने माग भइरहेको थियो। अब यो कानुन बनेपछि 18 वर्ष वा सोभन्दा बढी उमेरका जोसुकैले पनि विवाह गर्न सक्नेछन्। गत असारमा थाई संसदमा यो विधेयकमाथि मतदान भएको थियो। यस अवधिमा 130 सांसदले यसको पक्षमा र 4 विपक्षमा मतदान गरेका थिए। थाइल्याण्ड यस्तो कानुन पारित गर्ने एसियाको तेस्रो देश बनेको छ। यसअघि नेपाल र ताइवानमा समलिङ्गी विवाह सम्बन्धी कानुन बनेको थियो। यसअघि गत फेब्रुअरीमा यो विधेयक संसदमा पेश भएको थियो, तर सांसदहरूले त्यसलाई अस्वीकार गरेका थिए। विश्व समाचारको अन्त्यमा भारतको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोलर रुफटप योजना सुरु भएदेखि अहिलेसम्म 1 करोड 30 लाख भन्दा बढी परिवारहरूले घरमा सोलर राख्न आवेदन दिएको बताएका छन्। प्रधानमन्त्री मोदीले गुजरातको गान्धीनगर जिल्लामा चौथो ग्लोबल नवीकरणीय ऊर्जा लगानीकर्ता सम्मेलन रिइन्भेस्ट 2024 को उद्घाटन गर्दै उक्त कुरा बताएका हुन्। सोलर रुफटप योजना सुरु भएदेखि हालसम्म 3,75,000 घरमा जडान कार्य सम्पन्न भइसकेको उनले बताए। यो योजनाले उनीहरूको उपभोगका लागि बिजुली उत्पादन मात्र गर्दैन, अतिरिक्त बिजुली ग्रिडमा बेचेर वार्षिक 25,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। सामान्यतया एक सानो परिवारले मासिक 250 युनिट बिजुली खपत गर्ने गर्दछ र बाँकी रहेको बिजुली ग्रिडमा बेच्दा वार्षिक लगभग 25,000 रुपैयाँ बचत हुनेछ, भारतीय प्रधानमन्त्री मोदीले भने। यस योजनाबाट करिब 20 लाख रोजगारीका अवसरहरू सृजना हुने प्रक्षेपण गरिएको छ। उनले यो परियोजनाबाट भारतका हरेक घरमा विद्युत उत्पादक बन्ने लक्ष्य लिएको पनि बताएका छन्।